दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले एउटा अहिले मार्केटमा धमाकेदार इन्ट्री मारिरहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको सेयर चाहिँ कतिसम्म प्राइसमा पुग्न सक्ला र यसलाई कतिमा बेच्ने र कहिले बेच्ने लगायतका यो महत्त्वपूर्ण प्रसङ्ग जो 50-60 किताको हाराहारीमा सम्पूर्णसँग रहेको आइपिओ एउटा परिवारको 4 जना 5 जना परिवारका सदस्यहरूले भर्नुभएको एउटा महत्त्वाकांक्षी अथवा भनौँ हामी धेरैले आश गरेको एउटा कम्पनीको बारेमा चाहिँ मैले साधारण ब्रिफिङ लिएर उपस्थित भएको छु। त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। अहिले फेसबुकदेखि लिएर बस सवारी साधन जताततै चाहिँ हाम्रो सेयर बजारको बारेमा चर्चा परिचर्चा हुने गरेका छन् र सेयर बजारमा चाहिँ अपूर्ण नलेज अथवा भनौँ अपरिपक्व ज्ञानको कारणले गर्दाखेरि धेरैजनाको चाहिँ हविगत दुर्दशा पनि निम्तेको छ दोस्रो बजारमा प्रवेश गर्ने भर र धेरैलाई चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओ यानि कि 4-5 जना सदस्य हुनुहुन्थ्यो, परिवारको सदस्यहरूलाई कसैले आइपिओ भर्नु भन्यो, अब उहाँहरूले 50-60 हजार लगानी गरिदिनु भयो। त्यस पछाडि त्यसको ठ्याक्कै अब पर्ने त परिगयो हैन, 25-30 हजारको सेयर परिदियो, त्यसले तपाईँको चाहिँ 2 लाखको हाराहारीमा भइरहेछ। अहिले भनेको एक किताको 700 को हाराहारीमा यहाँ कारोबार भइरहेछ दोस्रो बजारमा। अब त्यस कारणले गर्दाखेरि हिजोको दिनसम्मको यसको हेर्ने हो भने 660 मा कारोबार भइरहेछ है। अब यो फेरि बढ्नेवाला छ यहाँ, किनकि बेच्नेको सङ्ख्या भन्दा किन्नेको सङ्ख्या धेर छ, संस्थागत लगानीकर्ताहरू पनि धेरै रहेका छन् र हामीले यसको सेयर चाहिँ कतिसम्म पुग्छ भनेर एनालाइसिस गर्नुभन्दा अगाडि यो कम्पनीमा चाहिँ कस्ता कम्पनीहरू अथवा भनौँ कस्ता व्यक्तित्वहरू र कस्तो संरचनागत लगानी रहेको छ भन्नको लागि महत्त्वपूर्ण कुरो बुझ्नुपर्ने यहाँ हुन्छ। किनकि नेपाल सरकारको जुन कम्पनीमा लगानी हुन्छ त्यो कम्पनीको सेयर प्राइस चाहिँ अभियसली राम्रो हुन्छ, किनकि नेपाल सरकारको भन्ने बित्तिकै त्यसको प्राइस हाई हुन्छ। एउटा मार्केटमा वाइवाई चाउचाउ भन्ने बित्तिकै राम्रो हुन्छ अथवा भनौँ लाइफ वाइ भन्ने बित्तिकै राम्रो हुन्छ भनेर एउटा ब्रान्ड भ्यालु क्रिएट गरे जस्तै कुनै पनि कम्पनीमा नेपाल सरकारको लगानी भन्ने बित्तिकै त्यो कम्पनी राम्रो हुन्छ र न नेपाल सरकारको रह्यो भन्ने कुरो हामीले बुझ्नमा आउँछ। र इन्फ्रास्ट्रक्चरमा पनि नेपाल सरकारको लगानी रहेको छ है, यो कुरो हामीले बुझ्नुपर्छ। यो तपाईलाई मैले अगाडिकै भिडियोमा कति पर्सेन्ट छ के छ सम्पूर्ण कुराहरू अगाडि नै हालिदिइसकेको छु। र त्यसै गरेर हाम्रो योभन्दा अगाडि आएको नेपाल रिइन्सुरेन्स कम्पनीको पनि कुरा गर्ने हो भने 100 रुपियाँमा भरेको आइपिओ 1700 1800 सम्म पुग्यो है, त्यसमा पनि नेपाल सरकारकै लगानी रहेको कम्पनी हो। र अब कुनै पनि कम्पनीको सेयर प्राइस कतिसम्म पुग्छ भनेर डिटरमाइन गर्नु पहिलो फ्याक्टर कसको लगानी रहेको छ है। अब दोस्रो फ्याक्टर भनेको तपाईको चाहिँ जति पनि क वर्गका ब्याङ्कहरू रहेका छन् सम्पूर्ण ब्याङ्कहरूको लगानी रहेको एउटा सङ्गठन हो यो ब्याङ्क हो हैन। तेस्रो भनेको यसले चाहिँ पुनर्निर्माण यानि कि इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित खालका पूर्वाधारहरू निर्माण गर्ने काम गर्छ, त्यस कारणले पनि यसको डिमान्ड हाई छ। र चौथो कारण भनेको यो कम्पनीलाई कुनै पनि कम्पनीले अरू यो सेक्टरसँग कम्पिटिसन गर्ने कम्पनी अथवा भनौँ एउटा इन्फ्रास्ट्रक्चरसँग रिलेटेड कम्पनी नभएको कारणले गर्दाखेरि यो एक्लो कम्पनी हो र एक्लो कम्पनी भएको कारणले अन्य ब्याङ्कहरूको तुलनामा चाहिँ यो कम्पनी राम्रो तरिकाले अथवा भनौँ एग्रेसिभ तरिकाले आक्रामक तरिकाले चाहिँ यसको सेयर प्राइस अगाडि बढिरहेको छ। त्यत्तिकै यसको सेयर प्राइस हचुवामा बढेको छैन, हामीले यो कुरो चाहिँ मनसपटलमा चाहिँ छिराउनुपर्छ है, त्यत्तिकै बढेको छैन। र मैले अघि पनि भने नेपाल सरकार लगायत राम्रा ब्याङ्कहरू, विदेशी कर्पोरेट संस्थाहरूको कुरा गरौँ हैन, निजी क्षेत्रका राम्रा व्यक्तिहरूको लगानी रहेकोदेखि लिएर वाणिज्य ब्याङ्कहरूको, बिमा समिति राम्रा कम्पनीहरूकोदेखि लिएर धेरै राम्रो सेक्टरको लगानी रहेको छ, त्यस कारणले कसैले पनि चाहिँ लगानी डुबोस् भनेर गरेको हुँदैन। र अर्को कारण रहेको छ हामीले कतिमा बेच्ने त, हैन, कतिमा बेच्ने। अब यो बेच्ने किन्ने भन्ने कुरो चाहिँ सबैको सुन्नुपर्छ र आफ्नो चाहिँ डिसिजन फाइनल हुन्छ। अहिले फेसबुक हुँदै जताततै निफ्राको बारेमा चर्चै चर्चा छ, होल्ड होल्ड भनेर हैन, एक समूहले होल्ड भर भन्छ, अर्को समूहले बेच्ने भन्छ, यो अन्यलता सिर्जना भइरहेछ। तपाईलाई मैले पनि भने राम्रो कम्पनी हो, के कारणले राम्रो हो, जसले कारण भनेको छ यो कारणले कम्पनी राम्रो हो त कारण छ, अथवा भनौँ आफूले तपाईले त्यसमा चाहिँ रिजन, कुनै पनि कुरा को पछाडि रिजन छ गुड भने त्यो कम्पनीको चाहिँ सेयर तपाईले होल्ड गर्दा नै बेटर हुन्छ। तत्कालको लागि भन्दा 4-5 वर्ष चाहिँ तपाईले होल्ड गर्दाखेरि बेटर हुन्छ। र कम्पनीको वित्तीय अवस्थाहरू नाजुक छ हैन भने अथवा भनौँ त्यसले समयमा चाहिँ आफ्नो वार्षिक साधारण सभा गरेर धनीहरूलाई, इकाइ धनीहरूलाई, जति हामी सेयर धनी छौँ सेयर धनीहरूलाई चाहिँ लाभांश अथवा भनौँ कुनै पनि डिभिडेन्ड दिएको छैन भने चाहिँ त्यस्तो खालको कम्पनीमा लगानी गर्नु हाम्रो लागि उचित हुँदैन। र यो कम्पनीले चाहिँ विगत 3 वर्षको आधारमा 20% भन्दा धेरै बोनस सेयर दिने भनेर अझ घोषणा पनि अग्रिम गरेको छ। त्यसकारण पनि यसको सेयर प्राइस हाई भएर गएको छ, किनकि कसैले 1000 किता लिएको छ भने त 200 किता त एक्स्ट्रा पाउने भयो नि त हैन। त्यस कारणले यसको सेयर प्राइस हाई भएर गएको हामीले बुझ्न सक्छौँ, आकलन गर्न सक्छौँ है। यो कुरो चाहिँ हामीले मनस्पटलमा छिराउनुपर्छ। र अर्को हाम्रो कुरो रहेको छ के कारणले हाई भयो लगायत कतिमा बेच्ने। मैले अघि पनि भने अब तपाईको यसले सर्किट किन्ने र बेच्नेको तुलना गर्ने हो भने चाहिँ NEPSE online system, TMS trading system तपाईले लिएको हुनुपर्छ र त्यसमा बायर र सेलरको इन्फर्मेसन हुन्छ है। त्यो पनि मैले भिडियो अगाडि नै तपाईलाई प्रस्तुत गरिदिइसकेको छु, हेर्न सक्नुहुन्छ। च्यानलमा छन् जति भिडियो छन् छानेर हेर्नुहोला, तपाईलाई जिज्ञासा लागेको जति सबै भिडियो छन्। र त्यहाँ बायर र सेलरको आधारमा जुन दिन तपाईको यसमा चाहिँ बायरभन्दा सेलर धेरै हुन थालेका छन् हैन, सेलर धेरै भएपछि यसको अभियसली सेयर प्राइस डाउन हुन्छ, मार्केट क्र्यास हुन थाल्छ र त्यो अवस्था लगातार आइरह्यो, तपाईले चाहिँ डे टु डे देख्न सक्नुभयो भने तपाईले त्यस्तो बेलामा चाहिँ कम्पनी राम्रो छ भने होल्ड गर्नुहोस्, किनकि भोलिको दिनमा अभियसली घटेपछि घटेको घटै र बढेपछि बढेको बढै हुँदैन र यो लगातार बढेको बढै पनि जाँदैन, कुनै एउटा बिन्दुमा पुगेर यो ब्रेक हुन थाल्छ र क्र्यास भएर केही समय डाउनवर्ड हुन्छ, त्यस पछाडि फेरि यो अपवर्ड हुन्छ। त्यस कारणले अपवर्ड र डाउनवर्डको डिरेक्सन चिनेर कतिखेर बेच्दा चाहिँ आफूलाई म्याक्सिमम प्रफिट हुन्छ भन्ने लाग्छ, त्यतिखेर बेच्नको लागि म उचित सल्लाह दिन चाहन्छु। राम्रो कम्पनी छ, भविष्यमा नेपाल एउटा पूर्वाधारको कुरा त परै छोड्नौँ, एउटा अल्प विकसित राष्ट्रबाट भर्खरै माथि उठ्दैछ। त्यस कारणले गर्दाखेरि यस्तो राष्ट्रमा इन्फ्रास्ट्रक्चरको क्रियाकलाप चाहिँ भोलिको दिनमा व्यापक हुने हुँदाखेरि कम्पनीको सेयर चाहिँ राम्रो भएर जान्छ। एउटा ब्रान्ड भ्यालु छ कम्पनीको, किनकि नेपाल सरकारको लगानी यो संस्थासँग, यो सङ्गठनसँग अन्य कुनै पनि कम्पनी चाहिँ अहिले प्रतिस्पर्धामा छैनन्। त्यस कारणले तपाईँ ब्याङ्किङ सेक्टरमा देख्न सक्नुहुन्छ 27वटा छन् है। बिमा कम्पनीहरू छन् तपाईँको चाहिँ life insurance, non life insurance बेग्ला बेग्लै छन् त्यहाँ हैन। त्यस कारणले जुन कम्पनीलाई अर्को कम्पनीले टक्कर दिँदैन त्यो कम्पनीको सेयर प्राइस अभियसली बढ्छ। त्यस कारणले केही समयसम्म यसको हामी सम्पूर्णले चाहिँ सेयर चाहिँ होल्ड गर्न सक्छौँ। कसैको हल्लाको पछाडि अथवा भनौँ फेसबुकको कुनै ग्रुपमा लेखेको पछाडि नलाग्नुहोस्। एउटा रिजन अथवा भनौँ कम्पनीको ब्यालेन्स सिट आफैले एनालाइसिस गर्न सिक्नुहोस्, गुगल सर्च गर्नुहोस्, गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। कम्पनीको वेबसाइटमा गएर कम्पनीको वेबसाइट, कम्पनीको नाम टाइप गर्ने बित्तिकै आफै आउँछ, त्यहाँभित्र गएर सम्पूर्ण डिटेल्सहरू हुन्छ भन्दै आगामी दिनको लागि तपाईहरूलाई यस्तै रोचक प्रसङ्ग अथवा भनौँ सेयर बजार सम्बन्धी जिज्ञासाहरू छन् भने त्यसको जिज्ञासाको समाधान गर्नको लागि चाहिँ च्यानल भिजिट गरेर त्यहाँ तपाईलाई छानी छानी मार्केटका समस्याहरूदेखि लिएर सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ के के जान्ने सम्पूर्ण डिटेल्स भिडियोमा छन्। मेरा भिडियो छानी छानी हेर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।